देश रोएको अवस्था छ यति बेला। कतिपय आमाहरूको काख रित्तिएको छ। राजनीतिक शक्तिको दुरुपयोग गरेर गोली हान्ने आदेश दिने काठमाडौँ जिल्ला शिक्षा अधिकारी सिडिओ छबिलाल रिजालका कारणले गर्दा आज कैयौँले मृत्युको सामना गर्नु परेको छ भने कतिपयले चाहिँ हस्पिटलमा छटपटाइरहनु परेको अवस्था छ। तथापि छबिलाल रिजालका दुई छोरीहरू अमेरिकामा राजनीतिक विषयमा पढ्दैछन्। अमेरिकामा राजनीतिक विषयमा पिएचडी गर्दै गर्दा आफ्ना बाबुलाई राजनीति सिकाइरहनु बसेको छ। सुरक्षित र शिक्षित जीवन बिताउँदैछन् उनीहरू, तर यही देशभित्र आवाज उठाउने र देशमा केही गर्छु भनेर विद्यार्थीहरूले आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलन गर्दाखेरि गोली हान्ने आदेश तपाईँ कसले दिनु? हिजो सेप्टेम्बर 8मा राजधानीमा काठमाडौँमा विद्यार्थीहरूले सामाजिक मिडियाको प्रतिबन्ध र भ्रष्टाचारको विरुद्धमा चाहिँ आन्दोलन गरेका थिए, जसमा सिडिओ छबिलाल रिजालले कर्फ्यू आदेश गरिसकेका छन् र सुरक्षाकर्मीहरूलाई सार्वजनिक सम्पत्तिको चाहिँ नोक्सान गर्दाखेरि गोली हान्ने आदेश दिएका थिए। त्यसैको नतिजा स्वरूप अहिले कम्तीमा 19 जना विद्यार्थीहरूको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। अस्तव्यस्त अवस्थाको सिर्जना भएको छ। जनताको विरोध र आलोचना बढेपछि उनका परिवारहरूको अहिले सबैतिर डिजिटलहरू सबै बन्द गरिएका छन्। त्यस्तै गरेर जिल्ला शिक्षा कार्यालयबाट उनका सबै फोटोहरू हटाइएका छन्। सामाजिक मिडियाका सम्पूर्ण खाताहरू उनीहरूले बन्द गरिएका छन्। तर देशभित्र सपना देख्ने, आवाज उठाउने र न्यायका लागि लड्ने विद्यार्थीहरूले अझै पनि गोली बारुदको सामना गर्नु परेको अवस्था छ, लाठीको अवस्था सामना गर्नु परेको छ। यो कथा मात्र प्रशासनिक विवादको होइन, यो समानताको, अधिकारको, न्यायको प्रश्न हो। विदेशमा पढ्दै सुरक्षित जीवन बिताउने विद्यार्थीहरू, देशभित्रै भविष्य देखेका विद्यार्थीहरूले आवाज उठाउँदा असीमित निर्मम तरिकाले गोलीको वर्षा गरिनु कहाँसम्मको राजनीतिक हो? अब जनताले भन्दैछन्, विद्यार्थीहरूले भन्दैछन्, सिडिओको राजीनामा मात्रै होइन, आजीवन जेलको सजाय हुनुपर्छ। हामी थप अपडेट गराउने नै छौँ र हामी छौँ विद्यार्थीहरूको सपोर्टमा। नमस्कार।